शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान श्रीकृष्णको जन्म कहिले भएको हो? गीताको 4 अध्यायमा, 4 अध्यायको 4 श्लोक हामी यसको सन्दर्भमा आज चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई कर्मयोगको मार्ग बताइसकेपछि र त्यसको एउटा परम्परा, मैले सर्वप्रथम यो कर्मयोगको बारेमा सूर्यलाई उपदेश गरे, सूर्यबाट वैवस्वत मनु, सूर्यले आफ्ना पुत्र वैवस्वत मनुलाई, वैवस्वत मनुले इक्ष्वाकुलाई गर्दै गर्दै यो कर्मयोगको परम्परा अगाडि बढेको छ भनेर भगवानले भनिसकेपछि अर्जुनको मनमा एउटा जिज्ञासा उत्पन्न भयो। अब यहाँ अर्जुनले प्रश्न गर्दाखेरि अर्जुनले जिज्ञासा मात्रै प्रस्तुत गरेका छन् कि भगवान श्रीकृष्णका कुराबाट त्यो मार्गमा उनी पूर्ण रूपमा सहमत भइसकेका छन् र भगवान श्रीकृष्णको उत्पत्ति, भगवान श्रीकृष्णको जन्म हामीले अन्य शास्त्रहरूमा हेर्दाखेरि, अन्य शास्त्रहरू अध्ययन गर्दाखेरि, सुन्दाखेरि द्वापर युगमा भगवान श्रीकृष्णको जन्म भएको, द्वापर युगमा जन्म भएको भनेर हामीले भेटेका छौँ, सुनेका छौँ, पढेका छौँ। अर्जुनले भन्छन् मलाई त्यो कुरा थाहा छ, तर सूर्यलाई हजुरले मैले कर्मयोगको बारेमा उपदेश गरेको थिएँ भन्नुभयो। सूर्य त यो संसारको सृष्टिको प्रारम्भमै, जब संसारको सृष्टि भयो त्यति बेला नै सूर्यको आद्य सृष्टि, आद्य कल्पमा नै सूर्यको सृष्टि भएको मानिन्छ। अर्थात् संसारको उत्पत्तिसँगै सूर्यको उत्पत्ति भएको थियो। अनि हजुरको उत्पत्ति त द्वापर युगमा भएको थियो। चारवटा युग हुन्छन्, सत्य, त्रेता, द्वापर र कली। अब जसको सृष्टि सत्ययुगमा भयो उसलाई मैले उपदेश गरेँ भनेर भन्नुभयो। यस किसिमको जिज्ञासा अर्जुनले भगवानलाई राख्दै भन्छन्, अपरं भवतो जन्म परम जन्म विवस्वतः कथमेतद् विजानीयां त्वमादौ प्रोक्तवानिति। यहाँ अत्यन्त प्रष्ट रूपमा कि भगवान श्रीकृष्णका यी वचनहरू सुनिरहँदा हजुरहरूको मनमा पनि, हामीहरूको मनमा पनि जिज्ञासा हुन्छ। सूर्यको उत्पत्ति संसारको आद्यकल्पमा भएको थियो, अर्थात् संसारको उत्पत्तिसँगै भएको थियो। अपरम भवतो जन्म, तर हजुरको जन्म त नजिकै भएको थियो। नजिकै भनेको द्वापर युगमा भएको थियो। अब अहिलेको सन्दर्भलाई हेर्दाखेरि त सत्यपछि त्रेता, त्रेतापछि द्वापर, द्वापरपछि बल्ल कली आउँछ। यहाँ अपरम भनेर नजिकमा अर्थात् द्वापर युगमा हजुरको जन्म भयो। परम जन्म विवस्वतः, तर सूर्यको जन्म कहिले भयो भन्दाखेरि परम संसारको सृष्टिको प्रारम्भकालमा। अब यसलाई कसरी बुझ्ने? कथमे तद विजानीयाम, अब यसलाई कसरी बुझ्ने? हजुरले सबभन्दा पहिला अहिले मलाई उपदेश गर्नुभन्दा पहिला जुन कर्मयोगको बारेमा मलाई बताउनु भयो, यो कुरा सूर्यलाई बताएको थिएँ भन्ने कुरा कसरी बुझ्ने भनेर अर्जुनले जिज्ञासा गरिसकेपछि भगवान श्रीकृष्णले त्यसको प्रत्युत्तरमा भन्नुहुन्छ, बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन। हे अर्जुन, मैले धेरै जन्महरू व्यतीत गरेँ। तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। यहाँ आएर पनि भगवानले यहाँ एकपटक अर्जुन भनेर सम्बोधन गर्नुभएको छ, अर्को पटक फेरि परन्तप भनेर सम्बोधन गर्नुभएको छ। अर्थात् अर्जुनको त्यहाँको जिज्ञासा भनेको अत्यन्त संयमतापूर्वक उनी धीर धैर्य बनेर त्यसमा कुनै पनि आवेग उत्तेजनामा नरहिकन उनी शान्त रूपमा जुन जिज्ञासा प्रस्तुत गरेका थिए, त्यो भएको हुनाले भगवानले यहाँ परन्तप भनेर सम्बोधन गर्नु, इन्द्रियमाथि विजय प्राप्त गरेका, इन्द्रियलाई वशमा राखेका हे अर्जुन। अब भर्खरै भन्नुभएको छ फेरि एउटा साथी अथवा शिष्यको रूपमा मैले अर्जुनलाई लिएको छु, त्यो सम्बन्धको बारेमा गर्दाखेरि शिष्यलाई र साथीलाई नामद्वारा बोलाइन्छ, भक्तलाई जो अत्यन्त नम्र भावले प्रश्न गरेको हुन्छ त्यसप्रति तदनुरूप नै प्रेमपूर्ण भावले सम्बोधन गरिन्छ। यहाँ अर्जुनको प्रश्न र भगवान श्रीकृष्णको उत्तर, यी दुईको बीचमा जुन एउटा तादात्म्य देखिन्छ, अर्थात् श्रद्धापूर्वक गरिएको प्रश्न र जुन प्रश्नबाट प्राप्त हुने उत्तरप्रति पहिले नै उनी विश्वस्त छन्, त्यो कुरालाई यहाँ बुझाउन खोजिएको छ। र अत्यन्त महत्त्वपूर्ण जिज्ञासा अर्जुनले यहाँ राखेका छन्।
हामीले पढ्दाखेरि द्वापर युगमा जन्मिए, भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भयो भन्ने कुरा मैले अहिलेसम्म जानेको छु। तर सृष्टिको सुरुमा नै सूर्यलाई कर्मयोगको उपदेश गर्न कसरी सम्भव भयो भनिसकेपछि यहाँ भगवानले भन्नुहुन्छ, मैले धेरै जन्महरू व्यतीत गरेँ, तर भगवानको जन्म भनेको जन्म हुँदैन। यहाँ एउटा कुरा हामीले प्रष्ट बुझ्नुपर्छ। जहिले पनि हामीले भगवानलाई सम्झिँदाखेरि, भगवानको स्तुति गर्दाखेरि, भगवानको पूजा गर्दाखेरि दुई स्वरूपको पूजा गर्छौँ। एउटा भगवानको साकार स्वरूप हुन्छ, अर्को निराकार स्वरूप हुन्छ। साकार स्वरूपलाई हामीले विभिन्न मन्त्रहरूद्वारा, विभिन्न तरिकाले, विभिन्न गुणहरूद्वारा भगवानलाई सम्झिन्छौँ। भगवानको एउटा जुन हामीले भगवान श्रीकृष्ण भन्ने बित्तिकै जुन एउटा त्यो बाल कृष्णको स्वरूपलाई हामीले हाम्रो मानस पटलमा, हाम्रो मस्तिष्कमा हामीले ग्रहण गर्छौँ, त्यो स्वरूप भनेको साकार स्वरूप हो। त्यो भगवानको साकार स्वरूपलाई भगवानको जन्म भनियो, यहाँ त्यसलाई अवतार भनिन्छ। त्यो साकार स्वरूपमा विभिन्न कार्यको लागि, विभिन्न प्रयोजनको लागि भगवानले त्यो साकार स्वरूप ग्रहण गर्नुहुन्छ। अब त्यही भगवान जसलाई निराकार स्वरूप भनेर हामीले स्मरण गर्छौँ, जसको सम्झना गर्छौँ, जसको पूजा गर्छौँ र शास्त्रमा जुन निराकार स्वरूप भनेर भगवानका ती गुणानुवादहरू, भगवानका ती स्वरूपका लीलाका चर्चाहरू हामीले भेट्छौँ र यी दुईवटा सन्दर्भलाई यहाँनिर हामीले बुझ्नुपर्छ। यहाँ जुन भगवानले मेरा धेरै जन्महरू व्यतीत भइसके हे अर्जुन, तर ती मेरा जन्मको बारेमा मैले मात्रै जानेको छु। मेरा ती व्यतीत भएका ती विभिन्न जन्मको बारेमा मलाई मात्रै थाहा छ, त्यो कुरा तिमीलाई थाहा छैन। यहाँ मनुष्यलाई अर्थात् हामीहरूलाई पूर्व जन्मको स्मरण किन हुँदैन? हामीले म यो जीवनभन्दा पहिला मैले कुन जीवन अर्थात् कुन शरीर, कुन जीवको शरीर धारण गरेको थिएँ, म कस्तो अवस्थामा थिएँ, यो ज्ञान हामीलाई किन हुँदैन? भगवान र मानवमा त्यही फरक छ। जब हामीले यो कर्मयोगको मार्गबाट त्यो मोक्षको गति प्राप्त गर्छौँ, त्यो कल्याणको अवस्थामा हामी पुग्छौँ, त्यति बेला हामीलाई सबै कुराको पूर्व स्मृति हुन्छ। त्यसकारण भगवानको जन्म कहिले पनि हुँदैन। भगवानको न जन्म हुन्छ, न मृत्यु हुन्छ, न अवसान हुन्छ। भगवानले जति बेला साकार स्वरूप धारण गर्नुहुन्छ त्यसलाई हामीले जन्म भनेर बुझ्छौँ। भगवान जब त्यो साकार स्वरूपबाट लीन हुनुहुन्छ, निराकार स्वरूपमा प्रवेश गर्नुहुन्छ, त्यसलाई हामी भगवानको अवसान, मृत्यु भनेर हामीले हाम्रो साधारण बुद्धिले भन्ने कुरा हो त्यो। तर यथार्थतः भगवानको न जन्म हुन्छ न मृत्यु हुन्छ।
त्यो भगवत तत्त्व भनेको नित्य तत्त्व हो, त्यो अविनाशी तत्त्व हो। त्यसकारण त्यो मृत्यु नै नभइसकेपछि अगाडिको कुरा पनि स्मरण हुन्छ, अगाडि जे जे भएको थियो त्यो सबै कुराको सम्झना हुन्छ। जसरी हामीलाई हाम्रो यो जीवन रहन्जेल हाम्रा बाल्यकालका विभिन्न कर्महरूको बारेमा हामीलाई स्मृति हुन्छ, हामी वृद्ध अवस्थामा पुग्ने बेलासम्म पनि बाल्य अवस्थाको हामीलाई ज्ञान हुन्छ, बोध हुन्छ। त्यस्तै गरी भगवानको पनि न जन्म हुन्छ न मृत्यु हुन्छ। त्यसकारण भगवानलाई अगाडिका सबै अवस्थाको बारेमा ज्ञान हुन्छ, बोध हुन्छ। त्यस कारण गर्दाखेरि यहाँ भगवानले अर्जुनको जिज्ञासा मेटाउनको लागि मैले सृष्टिको प्रारम्भमा नै सूर्यलाई कर्मयोगको बारेमा उपदेश गरेको थिएँ भनेर भन्नुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 26 गते बिहिबार, इस्वी सम्वत 2022 मार्च 10 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्ष अष्टमी तिथि, रोहिणी नक्षत्र बिहान 11:33 रहनेछ। त्यसपछि मृगशिरा नक्षत्र सुरु हुनेछ। प्रीति योग, भद्राकरण, आनन्दादि योगमा उत्पात योग परेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:21 हुनेछ भने सूर्यास्त साँझ 6:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफ्ना कामहरू गर्दाखेरि विभिन्न खालका बाधा व्यवधानहरू आउन सक्छन्। आफ्ना इष्ट कार्यहरू अथवा आँटे ताकेका कामहरू पुरा नहुन सक्ने सम्भावना बढिरहेको देखिन्छ। त्यसैगरी आजको दिनमा फजुल खर्चमा वृद्धि हुनेछ भने बोलीको कारणले गर्दाखेरि केही विवादमा आउन सकिने सम्भावना रहेको छ। बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा तपाईँलाई आत्मीयजनहरूले अथवा नजिकका व्यक्तिहरूले नै सहयोग गर्न नसक्दा तपाईँलाई केही दुखित बनाउनेछ, मनमा केही विचलित अवस्था पनि आउन सक्ने सम्भावना रहेको छ। धैर्य भएर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक, रोमाञ्चक बन्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा अत्यन्तै सुख प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने समाजमा पनि मान सम्मान, इज्जत प्रतिष्ठा कायम गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव छ। लामो समयदेखि विवादमा रहेका विषयहरू आजको दिनमा सुल्झिनेछन्। लामो समयदेखि कुरेर बसेको, प्रतीक्षा गरेको विषय अथवा त्यस्तो खबरबाट चाहिँ मनमा सन्तोष उत्पन्न हुनेछ, उत्साह उत्पन्न हुनेछ। त्यसै गरी आर्थिक क्षेत्रहरूमा, व्यापार व्यवसायको क्षेत्रमा पनि आजको दिनमा प्रगति हुने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरू तपाईँको विरुद्धमा सक्रिय भएर लाग्नेछन् र उनीहरूले तपाईँको कामहरू बिगार्नको लागि हर मगदुर प्रयास प्रयत्न गर्नेछन्। त्यसै कारणले गर्दाखेरि आजको दिनमा केही संयमता अथवा चलाखीपनका साथ अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। धनमाल चोरी हुन सक्छ। आफ्नो ताला चाबीलाई केही मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी दाजुभाइसँग केही मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन्। परिवारका सदस्यहरूमा केही विवादहरू, खटपटहरू सिर्जना हुन सक्छन्। त्यसकारण परिस्थिति कमजोर छ भन्ने बुझेर धैर्यताका साथ, संयमताका साथ विचारपूर्वक अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। नयाँ खालको ज्ञान सिर्जना, अनुसन्धान, सृजनशील कार्यहरूबाट आजको दिनमा सफलता प्राप्त गर्न सकिनेछ। थोरै मेहनतमा पनि उल्लेख्य प्रगति प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा गतिशीलता उत्पन्न हुनेछ भने खर्चमा नियन्त्रण भएर जानेछ। त्यसै गरी आजको दिनमा गरिएका कामहरूबाट तपाईँको उचित मूल्याङ्कन हुनेछ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहनेहरूका लागि पनि आजको दिन विशेष लाभदायक, विशेष अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी भूमि, भवन, वाहनको कारोबारबाट पनि आजको दिनमा उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। मनमा नकारात्मक विचारहरू, अशान्ति पैदा हुने देखिन्छ भने आत्मीयजनहरूको कारणले गर्दाखेरि तपाईँका कामहरूमा विलम्बता आउनेछ। उनीहरूले सहयोग नगर्दाखेरि तपाईँलाई विचलित बनाउन सक्छ मानसिक रूपमा। त्यसै गरी राज्य पक्षबाट पनि केही खालका दण्ड जरिवानाहरू तिर्नुपर्ने, बेहोर्नुपर्ने अवस्था रहेको हुनाले नीतिगत तथा कानुनी पाटोलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसै गरी शत्रुहरू पनि तपाईँको विरुद्धमा सक्रिय भएर लाग्ने हुनाले उनीहरूका कदम विरुद्ध पनि होसियारी, सजगता अपनाएर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा गरिएका कामहरूले उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सक्नेछन्। आत्मबल, आत्मविश्वासमा वृद्धि हुन सक्नेछ भने नयाँ कामको थालनी गर्न सक्ने समय रहेको छ। बलिको सकारात्मक प्रभाव रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा मनोरञ्जनात्मक गतिविधिहरूमा सहभागी भइनेछ। आफूले गरेका कामहरूको उचित मूल्याङ्कन हुनेछ भने नयाँ कामको अवसर समेत सिर्जना हुन सक्ने समय रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबार लेनदेनका विषयहरूमा सहभागी नहुँदा नै बेस हुने देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको नकारात्मक प्रभाव छ, धनमाल चोरी हुन सक्छ। त्यसै गरी आजको दिनमा तपाईँलाई नगरेका गल्ती अथवा नगरेका कामहरूबाट पनि आरोपित हुनुपर्ने, त्यसबाट अपमानित हुनुपर्ने समय रहेको देखिन्छ। बोल्दाखेरि केही संयमता अपनाउनु पर्ने जरुरी देखिन्छ। त्यसै गरी परिवारमा पनि विभिन्न किसिमका बखेडाहरू सिर्जना हुने अथवा विवादहरू, मनोमालिन्यताहरूको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसकारण परिस्थितिलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामले उल्लेख्य रूपमा नतिजाहरू देखाउनेछन्, सार्थक परिणामहरू दिनेछन्। त्यसै गरी आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा विशेष खालका अवसरहरू प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायबाट सोचे जस्तै अपेक्षित रूपमा लाभहरू प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। अध्ययन अनुसन्धान, नयाँ ज्ञान क्षेत्रको नयाँ अनुसन्धानात्मक कुराहरूको खोजीमा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जाने देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनमा नचिताएको अथवा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ। दीर्घकालीन प्रभावमा पार्ने खालको क्षेत्रमा नयाँ कामको थालनी हुने सम्भावना रहेको छ। नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। नयाँ खालका अवसरहरूको कारणले गर्दाखेरि उल्लेख्य रूपमा फाइदा प्राप्त गर्न सकिने देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा पनि आफ्नो जिम्मेवारीलाई सहजताका साथ पुरा गर्न सकिनेछ। साथीभाइ, सहकर्मी, इष्टमित्र, शुभचिन्तकहरूले पनि तपाईँको अपेक्षा अनुसार सहयोग गर्नेछन् र तपाईँका काम सिद्धिमा उनीहरूले हातेमालो गर्ने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापले तपाईँलाई केही तनावहरू सिर्जना गरिदिन सक्छन्। असन्तोष मनमा हुन सक्छ, मनमा नकारात्मक विचारहरू आउन सक्छन्, मन विचलित हुन सक्छ। कुनै निर्णय गरौँ या नगरौँ भन्ने खालको एउटा दोलायमान स्थितिमा तपाईँलाई पुर्याउन सक्छ। त्यसै गरी भाग्यबलको पनि नकारात्मक प्रभाव अथवा सकारात्मक प्रभावको कमीका कारणले गर्दाखेरि गरेका कामहरूबाट उल्लेख्य रूपमा नतिजाहरू प्राप्त गर्न नसकिने, मेहनत अनुसारको प्रतिफल प्राप्त नहुँदा मनमा निराशाको स्थिति आउन सक्छ। धैर्य भएर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने आफ्नो कामलाई सहजै रूपमा पुरा गर्न सक्नुहुनेछ। आँटे ताकेका कामहरूले आजको दिनमा पुरा हुने अवसर पाउनेछन् भने नयाँ कामको अवसरहरू समेत पाउनेछ। त्यसै गरी साथीभाइहरूका माझ आफ्ना कामले प्रशंसा पाउनेछ र यात्रा पनि अत्यन्तै रोमाञ्चक हुनेछ। मिष्ठान्न भोजन र मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर मिल्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभावका कारणले गर्दाखेरि थोरै मेहनतमै पनि धेरै खालका उपलब्धिहरू, नतिजाहरू प्राप्त गर्न सकिनेछ। धार्मिक सांस्कृतिक कार्यहरूमा सहभागी हुने अवसर पाइनेछ। त्यसै गरी धार्मिक क्षेत्रको पर्यटकीय भ्रमणमा पनि अवसर मिल्नेछ। त्यसै गरी आजको दिनमा यात्रा रोमाञ्चक बन्नेछ। मिष्ठान्न भोजन प्राप्तिको अवसर जुर्नेछ भने मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिनमा सहभागी भइनेछ। प्रेम जीवन र दाम्पत्य जीवन पनि अत्यन्तै सुखमय तरिकाले अगाडि बढ्ने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएअनुसार आफ्नो शुभ अशुभ समय के छ त्यसलाई विचार गरेर आफ्नो कर्मप्रति पनि कटिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले शुभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसारले, वास्तुशास्त्र अनुसारले कुनै घरमा कलह हुन्छ धेरै भने त्यो घरमा कस्तो प्रकारको शान्ति गर्नाले फाइदा हुन्छ भन्ने विषयलाई लिएर। यदि हजुरको घरमा सधैँ कलह हुन्छ, सह हुँदैन, पति पत्नीमा कलह हुन्छ, छोरा छोरीहरू मिल्दैनन् भनेदेखि यहाँले पश्चिम र उत्तरको वायव्य कोणमा तुलसीको रुखलाई रोप्नुहोस् र सोमबार सोमबार ओम हरिप्रियायै नमो नमः, ओम तुलसी देव्यै नमो नमः यस्ता मन्त्रले दुध चढाउनुहोस्, जल चढाउनुहोस्, घिउको दियो बाल्नुहोस्, घृत यानि घिउमा दियो बाल्नुहोस्, यहाँलाई सम्पूर्ण मनोरथहरू पूर्ण भएर जान्छ। तर आइतबार तुलसीलाई तोड्न मिल्दैन, तुलसीमा दीपक पनि नजलाउनुहोस्। आइतबार यानि सन्डे कोही व्यक्तिले पनि तुलसीको दल तोड्ने चेष्टा नगर्नुहोला। तुलसी पत्र, तुलसी दल, तुलसीको मञ्जरी यहाँहरूले निकाल्नु यहाँहरूको लागि दुर्भाग्य निम्ताउने हो। र यहाँहरूको वायव्य कोणमा यदि यहाँहरूले तुलसी रोप्नुहुन्छ, तुलसी फेरि दुई प्रकारका हुन्छन्, एउटा राम तुलसी, एउटा श्याम तुलसी। राम तुलसी चाहिँ सधैँ हरियो भइरहने, 12 महिना नमर्ने हुन्छ। अनि यो कृष्ण यानि श्याम तुलसी चाहिँ नि जब हामीले यसको दल राख्छौँ अनि फेरि गएर हामीले वृक्षलाई, त्यो रुखलाई, सानोलाई हामीले रोप्छौँ फेरि, अनि तब त्यसको हाम्रो चाहिँ नि कार्तिकमा गएर हामीले यसको चाहिँ नि ठुला एकादशीमा पूजा गर्छौँ, कार्तिक मुक्सिरमा गएर, अनि त्यो सुक्दै जाँदछ र त्यसलाई चाहिँ नि फेरि सुधारेर हामीले राख्छौँ र त्यो दललाई फेरि आषाढमा आएर छरिसकेपछि अनि मात्रै हाम्रो चाहिँ नि त्यो बेर्ना उत्पन्न हुन्छ र त्यो श्यामा तुलसी त्यस्तो हुन्छ भने रामा तुलसी सधैँभरि नै हरित भइरहने, वृक्ष पनि ठुलो हुँदै जान्छ। त्यसकारणले आदरणीय सज्जन भक्तवृन्द, तुलसीको महिमा यति ठुलो महत्त्व छ कि तुलसीको वृक्षलाई यदि सधैँभरि पूजन गरेर जलसेचन गरेर त्यो जल आफ्नो शिरमा राखेर अनि तुलसीको जल पान गर्दछ भनेदेखि त्यो जस्तै गरिबी भए नि गरिबपनबाट त्यो दूर भएर जान्छ। त्यो अर्को जन्ममा त्यसले जन्मनु पनि पर्दैन र त्यो त्यसका करोडौँ जन्मका 84 लाख योनिका जति पनि पाप छ भनेदेखि त्यो पापबाट उसलाई मुक्ति मिल्दछ, ऊ सुखित हुन्छ, ऊ आनन्दित हुन्छ। र जो नारी जाति हुनुहुन्छ ती नारी जातिले तुलसीको सेवा शुश्रूषा गर्नाले वास्तुशास्त्र ज्योतिषशास्त्र अनुसारले उनको सौभाग्य कहिल्यै पनि डट्दैन, हट्दैन। सधैँ देदीप्यमान शरीर पनि शक्ति हृष्टपुष्ट र त्यो हाम्रो नारीको सौभाग्य कहिले पनि छुट्दैन, चुरा कहिले टुट्दैन र भाग्यमा पनि कुनै प्रकारको दुःख हुँदैन। त्यस्तो प्रकारको शक्ति तुलसी माताको कृपाले प्राप्त हुन्छ। यदि हजुर कहीँ जागिर खानु भएको छ, हाकिमले हजुरलाई धेरै किचकिच गर्नुहुन्छ, बाबु तिमीले गरेको काम त हुँदै भएन, तिम्रो कामबाट म कहिल्यै पनि प्रसन्न भइनँ। अनि कुनै कसैको बानी कस्तो हुन्छ भने पोल लगाइदिने, पोल्नी भन्छन् नि, आगो बारेर पोल्ने होइन, बिजुलीको पोल होइन, यानि चुक्लीखोर अरूका कुरा लगाइदिने। त्यस्ता प्रकारका व्यक्तिहरूले यदि दुःख दिएका छन् भनेदेखि यहाँले सोमबारको दिन तुलसी त्यो मन्जरीभित्र भएको दललाई लिएर त्यो साह्रै मसिनो भएका कारणले त्यसलाई बिस्तारी बिस्तारी यसरी आँखाले गनेर अनि एउटा मलमलको टालोमा या रेशमी वस्त्रमा टक्क त्यसलाई राखेर अनि बाँधेर आफूले कार्य गर्ने घर र डयर या यहाँको के कस्तो आलमारी दराजहरू छन्, सेप छ, त्यसमा राखिदिनुहोस्। यहाँका टेन्सन दूर भएर जान्छ, यहाँलाई आनन्द हुन्छ। यहाँको यो मन वचन कर्म पवित्र भएर जान्छ र यहाँलाई कसैले पनि दुःख दिन सक्दैन। सधैँभरि सुखै सुख हुन्छ, समृद्धि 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 हुन्छ र यहाँको कृति फैलिएर जान्छ। यस्तो प्रकारको ज्योतिषशास्त्र वास्तुशास्त्र अनुसार तुलसीको धेरै महिमा छ र यो तुलसी घरको सकेसम्म ईशान कोणमै रोप्दाखेरि राम्रो हुन्छ। र अघि भने अनुसारले यदि कसैलाई दुःख भयो, कोही घरमा कलह गरे भनेदेखि यो चाहिँ नि वायव्य कोणमा पनि रोप्न मिल्दछ। तर एउटा विषय जानिराख्नुहोस्, यदि यहाँको घरमा कलह र भण्डारमा सह भएन भनेदेखि आग्नेय कोणमा पनि यहाँले तुलसीको वृक्ष यानि बोटलाई रोप्न सक्नुहुनेछ। तर सावधान, ध्यान दिनुहोस्, आग्नेय कोणमा वृक्ष रोप्दाखेरि हजुरलाई कुनै कुरामा दोष पनि हुन सक्नेछ। त्यस कारणले त्यो तुलसी रोप्नुभन्दा अगावै यहाँले मनी प्लान्टलाई रोप्नुहोस्। अनि त्यो मनी प्लान्ट रोपिसकेपछि अनि तुलसा रोप्नुहोस्। यहाँले आग्नेय कोणको जुन ग्यालरीहरू छन् भनेदेखि, अब झ्यालमुनि टपहरू बनाइएको छ भनेदेखि सोही स्थानमा चाहिँ तुलसी रोप्नाले घरमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त हुन्छ र कलह हुँदैन। र यदि त्यो घरमुलीको ग्रह बिग्रेको छ भनेदेखि पनि त्यो ग्रहका गोचरले त्यसलाई सुख शान्ति र समृद्धि दिन्छ। घरको मालिकै घरमा रिसाउँछ, दन्त बजन भन्छ, दाँत बजाउँछ, कराउँछ भनेदेखि त्यो घरमा बच्चासम्मलाई असर यानि इफेक्ट पर्दछ। घर मालिक शान्त सुधीर स्वभावको हुनुपर्छ अनि कार्य विभाजन गरिदिनुपर्छ। हजुरलाई लाग्ला कि होइन वास्तुशास्त्रमा यो त घरका कुरा नि आउँछन्, चुलाका कुरा नि आउँछन्, के होला? यही हो वास्तुशास्त्र भनेको। प्रकृति चिज मिलेको चिजलाई, प्राकृतिकबाट मिलेको चिजलाई हामीले अवस्थित यानि त्यसको व्यवस्था राम्रो गर्न नसकेर त्यो प्राकृतिक चिजलाई अवस्थित गरेर व्यवस्थापन गर्न नसकेर हामीले यत्र तत्र सर्वत्र जहाँ पायो त्यहीँ किचन, जहाँ पायो त्यहीँ गार्डन, जहाँ पायो त्यहीँ भान्सा, जहाँ पायो तपाईँको अग्नेय कोणमा तपाईँको चाहिँ गएर चाहिँ नि रुख रोपिदिएको छ, अनि ईशान कोणमा लिएर गएर चाहिँ चुलो बनाइदिएको छ। हो त्यस्तै भएको कारणले घरमा दुःख, दारिद्र, टेन्सन, झै झगडा, यति त के भनौँ डिभोर्स प्रक्रियासम्म पनि मान्छे जान सक्छ। त्यति इफेक्ट चाहिँ यसले पर्दछ। र यसबाट दूर हुनको लागि यहाँहरूले वास्तुशास्त्रलाई अपनाएर अगाडि बढ्नुभयो भनेदेखि र यहाँ हामी प्रत्यक्ष भेट गरेर यो एकरो भनाइले पनि सायद हजुरहरूले बुझ्नुहुन्न होला। अब मैले त हल्का बुझेको छु, मैले सरसर्ती भनिदिन्छु, अब यहाँ सोध्न पाइँदैन। त्यस कारणले हजुरहरूले सम्बन्धित ठाउँमा आएर हामीलाई भेटेर लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वरमा आएर भेटेर यसको परामर्श लिन सक्नुहुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।